जस पाठका अभ्यासहरू। शब्द भण्डार। 1 नम्बर, पाठबाट दिइएका अर्थ बुझाउने शब्द खोजेर लेख्नुहोस्। क नम्बर, शरीरसहित, सशरीर। ख नम्बर, शिर निहुर्याएर गरिने ढोग, अभिवादन। ग नम्बर, कसैलाई सहानुभूति दिने काम, सान्त्वना। घ नम्बर, लडाइँमा चोटपटक लागेको, घाइते। ङ, लडाइँमा पराजय भोग्नु, हार्नु। 4 नम्बर, जोडा मिलाउनुहोस्। बाँस घारी, कमिला ताँती, गाई बथान, धान भक्कारी, नोट लक्कु। 3 नम्बर, दिइएका पदावलीको आशय लेख्नुहोस्। क नम्बर, हात्तीको मुखमा जिरा। ठुलो चिजको आवश्यकतामा सानो चिजको महत्त्व नहुनु। ख नम्बर, रिस खा आफू बुद्धि खा अर्को। रिसाउँदा फाइदा अरूले लिन्छन्। ग नम्बर, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। पाको र अनुभवीबाट काम बन्छ। तल दिइएको अनुच्छेद पढ्नुहोस् र समूहवाचक शब्द चिनेर कापीमा लेख्नुहोस्। सोनावती बजार गइन्। उनले छठका लागि एक घरी केरा किनिन्। घरी। ठेलामा 4-5 झुप्पा अङ्गुर राखिएको थियो। झुप्पा। उनी अङ्गुर किनेर फुल पसलतिर गइन्। उनले एक गुच्छा फुल किनिन्। गुच्छा। सडकको पेटीमा फोहोरको ढङ्गुर थियो। ढङ्गुर। हातले नाक थुनेर उनी सरासर घरतिर लागिन्। बोध र अभिव्यक्ति। नम्बर 4, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क नम्बर, पृथ्वीनारायण शाहको सपना के थियो? उत्तर, पृथ्वीनारायण शाहको सपना विशाल राज्य बनाउने थियो। ख नम्बर, राजा आँगनमा आइपुगेपछि विषे किन उठ्यो? उत्तर, राजा आँगनमा आइपुगेपछि विषे अभिवादन गर्न उठ्यो। ग नम्बर, राजाले नुवाकोट विजयको पहिलो जस कसलाई दिए? उत्तर, राजाले नुवाकोट विजयको पहिलो जस विषेलाई दिए। घ नम्बर, विषेले राजाका अगाडि के ल्याएर चढायो? उत्तर, विषेले राजाका अगाडि 1 रुपियाँ दाम ल्याएर चढायो। प्रश्न नम्बर 5, यस कथाको पात्र विषे नगर्जीका बारेमा भन्नुहोस्। यस कथाको पात्र विषे नगर्जी कथाको प्रमुख पात्र हो। ऊ धैर्यशील पात्र हो, किनकि युद्धमा हार खाएर आत्तिएका राजा पृथ्वीनारायण शाहलाई उसले धैर्यपूर्वक सम्झाउने काम गरेको छ। विषे बुद्धिमान पात्र हो। बलले भन्दा बुद्धिले काम गरे सजिलै विजय प्राप्त गर्न सकिन्छ भनेको छ। युद्धमा विजय हासिल गर्न युद्ध खर्च जुटाउन सहयोग गरेको छ। विषेको अर्ती बमोजिम युद्ध खर्च जुटाएर राजा पृथ्वीनारायण शाहले नुवाकोट विजय हासिल गरे। विषे नगर्जी धैर्यशील, सहयोगी, बुद्धिमान पात्रका रूपमा लिन सक्छौँ। 6 नम्बर, कसले कसलाई भनेको हो भन्नुहोस्। कमा, यो जर्किन डाँडातिर कहिले नजरसम्म लागेको थिएन। विषेले राजा पृथ्वीनारायण शाहलाई भनेको हो। ख नम्बर, केही उपाय आइहाल्छ कि भनेर तेरातिर आएँ। राजा पृथ्वीनारायण शाहले विषेलाई भनेको हो। ग नम्बर, म त यो लडाइँपछि हात खुट्टा गिडेको मुढो तुल्य भएको छु। राजा पृथ्वीनारायण शाहले विषेलाई भनेको हो। घ नम्बर, गोर्खामा कति घरधुरी होलान्? विषेले राजा पृथ्वीनारायण शाहलाई भनेको हो। प्रश्न नम्बर 9, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, पृथ्वीनारायण शाह विषे कहाँ किन गएका थिए? उत्तर, पृथ्वीनारायण शाहले पहिलो आक्रमणमा हार खाएपछि विषे कहाँ विषेले केही उपाय निकालिहाल्छ कि भनेर गएका थिए। ख नम्बर, विषेले राजालाई कस्तो सल्लाह दियो? उत्तर, विषेले राजालाई प्रत्येक घरधुरीबाट एक एक रुपियाँ उठाएर युद्ध खर्च जुटाउने सल्लाह दियो। ग नम्बर, विषेले राजालाई 1 रुपियाँ दाम चढाएपछि राजाले कस्तो प्रतिक्रिया जनाए? उत्तर, विषेले राजालाई 1 रुपियाँ चढाएपछि राजालाई जिस्काए जस्तो लाग्यो। उनी रिसाए। तेरो जाबो 1 रुपियाँ लिन आएको हुँ, तैँले मलाई के ठानिस्, तँलाई अहिले ठिक पारौँ आदि भनेर प्रतिक्रिया जनाए। घ नम्बर, राजाले विषेका पिठ्युमा किन धाप मारे?
उत्तर, विषयको अर्ती र योजना बमोजिम राजा पृथ्वीनारायण शाहले नुवाकोट विजय हासिल गरे। त्यसैले राजाले विषयको पिठ्युमा धाप मारे। ङ नम्बर, जस कथाबाट के शिक्षा पाइन्छ? उत्तर, जस कथाबाट बलले भन्दा बुद्धिले काम गर्नुपर्छ, अनुभव र उपायले सफलता प्राप्त हुन्छ, कामलाई निरन्तरता दिनुपर्छ, धैर्यताले सफलताको सिँढीमा पुर्याउन सक्छ भन्ने शिक्षा पाइन्छ। प्रश्न नम्बर 13, दिइएका बुँदाका आधारमा छोटो कथा लेख्नुहोस्। कुनै ठाउँको एउटा गाउँ नजिकै जोगी बस्थे। उनी माग्न जाँदा तिरस्कार पाएर दिक्क भएका थिए। आफू धनी भए धेरै दान गर्ने थिए भनी भगवानलाई सम्झन्थे। एक दिन भगवानले उसको परीक्षा लिनुभयो। जोगीले आफूसँग भएको मकै पनि लोभी भएर एक गेडो मात्र दिए। उनले एक दानो मकै जत्रो सुन भेट्टायो। धेरै दान गर्न नसकेकामा जोगीलाई पछुतो लाग्यो। जति दान गर्न सक्यो त्यति नै मिल्ने रहेछ भन्ने ज्ञान भयो। भाषिक संरचना र वर्णविन्यास। 1 नम्बर, जोडेर नयाँ शब्द बनाउनुहोस्। आ प्लस देश आदेश, अन प्लस पढ अनपढ, बे प्लस काम बेकाम, उप प्लस कार उपकार, प्र प्लस मुख प्रमुख। 2 नम्बर, जोडा मिलाउनुहोस्। पढन्ते अन्ते, लेखाई आई, नुनिलो इलो, बनोट ओट, बढुवा उवा।